मेरीभिल्लामा है तपाईँहरूको पार्टी पक्षबाट एउटा कन्सन्ट्रेटर पुऱ्याइँदैछ भन्छ, कसलाई पुऱ्याइँदैछ र कहिले चाहिँ यो?
विगत हाम्रो वार्ड नम्बर 6 बत्तीगल निवासी मेरी भिल्ला हाम्रो मनबहादुर प्रधानज्यू धेरै दिन अगाडि हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा भर्ती हुनुभएको थियो। अन्त उहाँ एउटा कोभिड पोजिटिभ भनेर नै लानुभएको थियो, तर उहाँको फाइनली गएर कोभिड को जुन रिपोर्ट आयो त्यो नेगेटिभै आएको पश्चात घरमै हुनुहुन्थ्यो। र उहाँको अहिले जति पनि बत्तीगलको त्यहाँका समाजकाहरू जस्तो हाम्रो सुरजज्यूहरूको उहाँको भनाइअनुसार चाहिँ घरमै बस्दा बस्दा पनि उहाँको त्यो अक्सिजनको लेभल एकदमै कम्ती भएकोले गर्दा उहाँलाई अलिकति असजिलो फिल भएको भन्नेले गर्दाखेरि चाहिँ 2 दिन अगाडि मात्रै उहाँले त्यो अक्सिजन सिलिन्डरको कुरा गर्नुभएको थियो। र मैले एउटा पार्टीको पक्षबाट अध्यक्षसँग कुरा गरे पश्चात आज मात्रै एउटा अक्सिजन कन्सन्ट्रेटर लगेर चाहिँ उहाँको घरमा लगेर र उहाँको जति पनि छिमेकीहरूलाई त्यहाँ उहाँको अगुवाईमा उहाँको अगाडि राखिदिने र भोलिको दिन फेरि एन्टायर उहाँको जति पनि छरछिमेकीलाई सेनिटाइज गरेर तपाईँको मास्कहरू पनि वितरण गर्ने हामी विचार गरिरहेछौँ। होइन, त्यहाँनिर हाम्रो अब लोकल डिस्ट्रिक्ट हस्पिटलमै हाम्रो मेट्रोनहरू धेरैजना छ, त्यहाँ नर्सेसहरू पनि छ र उहाँहरूसँग हामी कुरा गरिरहेछौँ। र टाइम टु टाइम उहाँले त्यो कन्सन्ट्रेटर कसरी चलाउनु पर्ने र कस्तो प्रकारले त्यो यसको युटिलाइजेसन कसरी गर्नुपर्ने उहाँले देखरेख गरिदिनु भएको छ। र त्यसमा चिन्ता गर्ने केही उयो छैन, किनभने हाम्रो त्यति त्यो क्षेत्रमा धेरैजना हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा नर्सहरू मेट्रोनहरू भएकोले गर्दा मेडिकली उहाँले चाहिँ सहयोग गर्ने भएको धेरै जग्गा देख्छ, तर अब कस्तो छ भने अब हाम्रोमा बल्कमा अहिले कन्सन्ट्रेटर छैन, किनभने यसै पनि कन्सन्ट्रेटरको ओभरअल इन्डियामा हेऱ्यो भने धेरै क्राइसिस छ। तर पनि हामीले जुन हिसाबको अहिले जुन डिमान्ड छ अहिले कन्सन्ट्रेटरको, पार्टीको पक्षबाट हामीले धेरै जग्गा हामीले सहयोगहरू मागिरहेछौँ र त्यहाँ जुन सप्लायरहरूसँग हामीले कुराहरू गरिरहेछौँ। सो डे टु डे हाम्रो जुन हिसाबले कन्सन्ट्रेटरहरू आइरहेछ, अक्सिजन सिलिन्डर्सहरू आइरहेछ, जसो जसो डिमान्डहरू जसो जसो क्राइसिस पर्दैछ ठाउँ ठाउँमा त्यही हिसाबले हाम्रो पार्टी अध्यक्ष र एउटा जुन एउटा कोभिडको एउटा टिम बनिएको छ एउटा म्यानेजमेन्ट यो विषय लिएर, त्यो टिमले नै अब जग्गा जग्गा जहाँ क्राइसिस छ त्यहाँनिर वितरण भइरहेछ। पार्टीको पक्षमा हाम्रो पिटीवालाज्यू हुनुहुन्छ। एउटा हामीले एउटा सानो कोभिड म्यानेजमेन्टको एउटा टिम आज मिटिङ पनि आज सिंहमारी पार्टी अफिसमा सानो भइरहेछ यो विषय लिएर। र यो क्राइसिसमा को कोसँग सम्पर्क गर्ने भन्ने विषय लिएर जस्तो हाम्रो टाउनबाट बिन्ता रोका हाम्रो स्पोक्स पर्सन नारी मोर्चा टाउन कमिटी उहाँ हुनुहुन्छ, प्रियवर्धनज्यू हुनुहुन्छ, हाम्रो सुरज सुब्बाज्यू हाम्रो ट्रेडको र धेरै अन्य नाम, फोन नम्बर, कन्ट्याक्ट्स हामीले दिएर त्यसलाई हामी प्रचार पनि गर्दैछौँ। र एउटा हेल्प डेस्क पनि खोलेर चाहिँ जे जस्तो पनि कोभिड रिलेटेड जति पनि समस्याहरू लिएर त्यो ती कन्ट्याक्ट्सहरू गरिदिने भन्ने हामी त्यसलाई अलिकति प्रमोट पनि गरिरहेछौँ आजको।
यो हेल्प डेस्क चाहिँ तपाईँहरूले कहिलेबाट चाहिँ जारी राख्नुहुन्छ?
सायद अब अहिले मिटिङ हुँदैछ, भोलि बिहानदेखिको नै हामीले त्यसलाई अफिसियली एउटा हामी सायद अनाउन्समेन्टहरू पनि गर्छौँ होला।
मेरो नाम सुजन प्रधान है। म मेरो villa Deshbandhu chest clinic ward number 6 को है। र मेरो बाबा चाहिँ अस्ति 10 तारिक मेडिकलमा, हाम्रो दार्जिलिङ इडेन मेडिकलमा हामीले एडमिट गरेको थियौँ र उहाँको स्वास्थ्य अलिकति खराब हुनाले, अक्सिजन लेभल कम्ती हुनाले गर्दा उहाँलाई एडमिट गरेको थिएँ र उहाँलाई एक हप्ता राखेपछि उहाँको अलिकति अक्सिजन लेभल आउनुको कारणले गर्दा उहाँलाई हस्पिटलबाटै छुट्टी दिएर मैले घर ल्याएँ। 16 तारिक घर ल्याइदिनु भयो है। त्यहाँदेखि उहाँलाई अब घरमा लिएर धेरै अब राख्यो, तर अलिकति फेरि बिचमा अलिकति अक्सिजनको प्रब्लम हुनको कारणले गर्दामा मैले धेरै दाजुभाइहरूलाई बिन्ती मागेँ र मलाई मेन विशेष कुरो चाहिँ के हो भने मेरो अजय फाउन्डेसनले मलाई आश्वासन चाहिँ दिनुभयो, उहाँहरूले सबै प्रोभाइड गरिदिन्छु, खानेपिनाको व्यवस्था सबै सबै म मिलाइदिन्छु भन्नुभएको थियो। मैले आशा पनि गरेको थिएँ र उहाँहरूसँग बात पनि गरेँ बिचबिचमा, तर बिच मलाई अलिकति अब अक्सिजनको जरुरत पर्दाखेरि चाहिँ उहाँहरूले अलिकति मलाई प्रोभाइड गरिदिनु सक्नु भएन र मैले फेरि र पनि मेरो चिनाजाना दाजुभाइहरूलाई यता वरपर सँग अलिकति सङ्पर्क गरेर मैले आजको दिनमा चाहिँ मलाई अक्सिजन ल्याइदिनु भयो। आज 4 दिन भयो अक्सिजनको लागि म तलमाथि अब साथीभाइहरूसँग दाजुभाइहरूसँग यस्तो अक्सिजनको प्रोभाइडको लागि धेरै सङ्घर्ष गरेँ र आज चाहिँ मलाई हाम्रो निम्की डाँडा निवासी नमनज्यूले उहाँको अध्यक्ष हाम्रो विमल गुरुङज्यूको थ्रुबाट उहाँले अब कसरी मिलाएर कसो के गरेर है उहाँले आज मेरो बाबाको स्वास्थ्यको लागि उहाँले सोचेर ल्याइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै।
म पनि आभारी छु कि मेरो बाबाको लागि यति गरिदिनु भयो है। यसमा अरू पनि मेरा वरिपरिको दाजुभाइहरू पनि यसमा लागि पर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त अब यस घडीमा मैले के दिनु सक्छु र यही धन्यवाद ज्ञापनले नै म आज तपाईँहरूको सामुन्नेमा अरू त केही पनि दिनु सक्दिनँ। भोलिको दिनमा म पनि जाति भएर बाहिर निस्किन्छौँ होला, त्यस समयमा म पनि यसरी नै समाजसेवा लाग्नेछु, समाजसेवामा लाग्नेछु र म कहिले पनि म आफ्नो कदम पछि हटाउँदिनँ।
र अहिले उहाँले प्रोभाइड गरिदिनु भयो र तपाईँको पिता है भनौँ न, उहाँलाई अहिले त्यो कन्सन्ट्रेटर लगाइराख्नु भएको छ नि है, अहिले चाहिँ कस्तो छ, के छ?
हजुर हजुर, बाबालाई अहिले लगाइराखेको छु। अब 3 घन्टाको मैले सेट गरेर लगाएको छु। अब 3 घन्टा बादमा के कस्तो हुँदो रहेछ त्यस अब अहिले त धेरै राम्रै छ छनु त। अक्सिजन लेभल चाहिँ तर 81 82 चलिरहेको थियो।
हजुर।
त्यसले गर्दा अलिकति अब उहाँको 91 हुनैपर्छ भन्ने एउटा सुझावले गर्दाखेरि चाहिँ मैले अब म लागि परेको है। र अहिले त ठिकै छ, अरू त सिम्टम्सहरू सबै ठिकै छ। अहिले खानुपिउनु एकदम राम्रो छ, खानु पनि टाइम टाइममा मजाले खानुहुन्छ र बिमारी धेरै अरू कुरो त सबै राम्रै छ। त्यति हो, अक्सिजन लेभलमा अलिकति कमी र अलिकति सास बढ्नु थियो र खोकी थियो, खोकी पनि अहिले धेरै कन्ट्रोल भएर गयो र अहिले सास बढ्नु पनि त्यति उयो त छैन। र पनि अब मनको डर त अब डरै हुन्छ, त्यसै कारण चाहिँ अब अक्सिजन पाएँ, ढुक्कै लाग्यो। अब 2-3 घन्टा बादमा अब याद हुन्छ है के कस्तो हुँदो रहेछ लेभल। एकपल्ट नापेपछि मलाई पनि म फेरि बादमा फेरि तपाईँहरूलाई जानकारी दिनेछु है।